245मा आउनुभएको हो कि? 245मा आउनुभएको पक्का?
पक्का।
अनि 245मा त अनि फेरि ल्याउने चाहिँ को हो भन्ने कुरा हुन्छ। 340को अलरेडी देखाइरहेको छ क्या, भनेको 17 किलोमिटर छ क्या ठ्याक्कै।
मलाई दुईटा चाहिएको भएर पो भन्यो के अरे।
यसको दिदी तपाईँलाई ठ्याक्कै रेट 340 कसम। 120 त हालिदिनु न, 4 रुपियाँ हालिदिनु न।
तपाईँ 60 नै हालिदिन्छु नि। तपाईँ 60 नै हालिदिन्छु।
नमस्कार सम्पूर्णलाई, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै नै छु, आरामै छु। सो आज चाहिँ बिहानभरि पानी पऱ्यो अनि खाना खाए पश्चात चाहिँ अहिले पनि पानी चाहिँ पर्नेवालै छ होइन, पर्न खोजिरहेको छ, अलिअलि रोकिएको छ। त्यही भएर चाहिँ मैले भ्लगलाई चाहिँ स्टार्ट गरेको छु। साथीहरू, म चाहिँ अहिले बिहानभरि पानी परेपछि चाहिँ 11वटा मैले गरिसकेँ राइड। अहिले 12 बजेको छ। मैले चाहिँ 12 बजे भ्लग स्टार्ट गरेको छु। अनि बिहानभरि पानी पऱ्यो क्या, अनि म काममा निस्केको चाहिँ 7 बजेर 12 मिनटमा है त साथीहरू, 7 बजेर 12 मिनटमा काममा निस्केको थिएँ। सो अनि अहिले चाहिँ 12:20मा म सरी 12 बजे चाहिँ मैले भ्लग स्टार्ट गरेँ होइन। अनि म प्यासेन्जर पिकअप लोकेसन जाँदैछु र मेरो अहिले चाहिँ यसले चाहिँ 12वटा राइड कम्प्लिट हुन्छ है त। 11वटा पश्चात चाहिँ मैले भ्लग स्टार्ट गरेँ है त। सो हजुरले गर्नुभएको 12वटा कम्प्लिट हुन्छ।
खोलै खोलै जाउँ।
81को राइड थियो है साथीहरू, 80 रुपियाँ मैले प्राप्त गरेँ। पुतली सडक होइन, भरे फेरि मलाई गाह्रो पर्छ नि त मलाई।
म त आउँदा यता
ए तपाईँको लोकेसन यहाँ भएको भए चाहिँ माथिबाट ल्याउँथेँ म।
अनि म त त्यहीँ
ठिकै छ, केही छैन। चेन्ज मसँग छैन त, कतातिर गर्नु छ? चेन्ज चाहिँ छैन यो। तपाईँसँग छैन होला?
छैन नि मसँग।
मसँग पनि चेन्ज चाहिँ छैन, भर्खर थियो, पठाए 20 रुपियाँ थियो,
अनलाइन हुन्छ?
गरिदिनु न, दिनु त। सिभिल मल होइन? सिभिल मल
हो।
हुन्छ।
कति हो? 50। कति छ?
58 छ, 58 58।
कति रे? कति रे? ल्याउनुहोस् 60 ल्याउनु, ल्याउनुहोस्। कहाँ जाने?
400 रुपियाँ आज भालुको रेट। तपाईँले गर्नुभएको हो? वनस्थली हो।
हजुर।
तपाईँको लोकेसन यहाँ तल छ नि त, त्यही भएर सोधेको कि मैले।
त्यहीबाट हिँड्दै आएको थिएँ, यहाँ आएर गराएको थिएँ कि।
ए भयो, माथिबाट जाउँ है, यताबाट जाउँ। हुन्छ,
हजार खुला छ त?
हजुर खुला छैन। ल, वनस्थलीको राइड थियो 110को राइड, तर पशुपति आउनु भएर चाहिँ 200 दिनुभयो। तलबाट कहाँबाट घुमाएँ मैले, सोह्र फुटे छेउबाट घुमाइदिएँ तल पुगेर, अनि 200 रुपियाँ चाहिँ मैले पाएँ है साथीहरू।
तपाईँ हो?
हो हजुर, हामी जानुपर्ने गोकर्णेश्वर होइन, होली एकाडेमी।
हजुर। बसौँ।
हुन्छ, तपाईँको फोन नम्बरै मिलेन भन्छ, अचम्म लाग्यो।
ए मेरो अर्को मोबाइल दुइटा एकैचोटि दुइटामा
ए त्यही त फोन, ए
होला यो। नम्बरबाट।
फोन नम्बर मिलेन भनिदियो कि मलाई त अचम्म लाग्यो। हो ल, होली एकाडेमी आयो।
15 हो, 150।
115 हाल्नुभएको?
हजुर,
115 हाल्नुभएको?
कति हो त्यति होइन?
116 भएको हो। 120 त हालिदिनु न, 4 रुपियाँ हालिदिनु न।
आमामा, तपाईँ 60 नै हालिदिन्छु नि। तपाईँ 60 नै हालिदिन्छु।
हुन्छ, जिस्किएको मैले, नहालिदिनु न, तपाईँको ठ्याक्कै जति हाल्नुहुन्छ हाल्नु। जिस्किएको हो के, तर हालिदिनै पर्छ भन्ने होइन।
त्यसको जाउँ भनेर त पानी पर्ला जस्तो भयो क्या।
पानी त पर्छ होला म्याम, सिजन हो होइन।
पर्ने फेरि नै।
गङ्गालाल है, यतै हो,
कहाँ हो त्यो हस्पिटल चाहिँ?
यही हो।
ए ल क्युआर दिनु ल।
ए हुन्छ,
कति उठेको छ पैसा?
144 उठेको छ। हुन्छ, Thank you.
150।
ओमा
किला चाहिँ हो, त्यहाँबाट ठ्याक्क उता फेरि मेन रोड निस्किने वान साइड बाटो छ क्या।
हजुर
150 होइन?
हो, मलाई 5 दिनु न, 5 रुपियाँ मलाई दिनुहोस् न, छ कि छैन?
हजुर, 5 रुपियाँ छैन नि मसँग, मलाई 20 रुपियाँ दिनु भएछ।
हुन्छ, thank you. हजुरले गर्नुभएको पनि हो? खै हेर्नु त। हो मेरो हो। ठुलो भर्याङ है। हुन्छ हस्, चढ्नु न। पानी परेको छ र? रेनकोट छ? 220 चेन्ज छ कि छैन? 100, 200, 50, 70, 10 रुपियाँ छ तपाईँसँग? 10 छैन।
छैन, छोडिदिनु।
Thank you. हुन्छ, 10 चाहिँ पुगेन है। उहाँलाई 10 रुपियाँ लस्ट भयो। कहाँ है वो? न्युरो है। कता जाने?
हरिसिद्धि।
ललितपुर होइन?
हरिसिद्धि।
सात बाटोभन्दा तल होइन?
किन हाँस्ने हो र?
हेर जाऊँ न,
भाइ पठाउ हो तपाईँको नि।
जाऊँ न मिलाएर है, हेरेर
अघि त 245 उठेको थियो के अरे, अहिले पठाउमै आएको हो।
एकछिन हेर्छु नि ल म, कति अब कति जति उठ्छ है।
हेर्नु नभए म नि हेर्छु त। हजुर।
हरिसिद्धि ठ्याक्कै।
अँ ठ्याक्कै त्यो क्यान्सर हस्पिटल अगाडि।
ए सरी, तपाईँको फिर्ता दिनुपर्ने है।
मेरो छाला लग्ने घाउ आएर छाला लग्ने।
हरि 245मा त जाँदैन रहेछ, 340को राइड छ। कहाँ कसले लियो 245मा? अचम्म लाग्यो, कसरी आयो? 75। तपाईँलाई 5 सर्ट भयो हुन्छ, चेन्जै नभएर।
आउँछ गाडी आउँछ भने त्यस्तो घरिघरि रोडतिरै हिँडे हिँडे, अरू ठाउँमा खेले हुँदैन र?
245मा आउनुभयो कि? 245मा आउनुभएको पक्का?
पक्का।
अचम्म लाग्यो त यार। कुन ठाउँमा?
होइन, पहिलो दिन अलि धेरै हो, अहिले थोरै हो क्या, आज हो थोरै।
होइन, यहाँ यो त अनि 200, यो त 300 भन्दा माथिकै राइड छ क्या, देखाइरहेको छ क्या। मतलब भनेको मतलब 17 किलोमिटर छ क्या ठ्याक्कै हरिसिद्धि चाहिँ।
ठ्याक्क हरिसिद्धि पुग्नु पर्दैन नि त।
अनि 245मा त अनि फेरि ल्याउने चाहिँ को हो भन्ने कुरा भयो क्या।
नेपाल क्यान्सर हस्पिटल
200 पक्नु हरिसिद्धि कुन ठाउँ?
दुईटामा आएको।
बुक गरेर आएको हो के अरे अघि?
अचम्म लाग्यो त्यही त, कुन ठाउँ भन्नुभयो? हरिसिद्धि के ठाउँ? क्यान्सर नेपाल है।
नेपाल क्यान्सर हस्पिटल। एकछिन राख्नु त, म यहाँ अनलाइन बुकिङ गर्छु, म अनलाइन उयो गर्छु।
यो त 245 राइटै होइन नि, 300 भन्दा माथिको छ।
होइन टाइम बिहान अघि अलि दिउँसो थियो, अहिले अलिक बेलुका भएर होला।
340को अलरेडी देखाइरहेको छ क्या, भनेको 17 किलोमिटर छ क्या ठ्याक्कै। यहाँ कति देखाइरहेछ? 280 देखाइरहेछ नि यहाँ चाहिँ।
अलि घर
340को राइड हो क्या यो जाँदाखेरि चाहिँ।
अनलाइन गर्दैछु, हेरौँ त्यो अर्को आयो भने लगिदिनु।
कतिमा त्यसले गर्छ, कतिमा उनले गर्छन् होइन।
हजुर
तपाईँहरूलाई हाल्छ हौ त्यो रेट।
यो नि, यो त कसम, यो त साँच्चै भन्ने हो भने तपाईँको यो छ नि 16 किलोमिटर छ नि,
यहाँबाट हेर्न मिल्दैन। अघि के अरे मलाई अघि म आएको राइडर
त्यो त मिल्छ त खोइ।
अनि
40 एकचोटि हेरौँ त अचम्म लाग्यो कि 245मा आउनु, त्यहीँबाट त आउनुभएको होइन होला है कसम।
कसरी हो के होइन 200मै कसरी हुन्छ? यो क्यान्सल गर्नुपर्छ होला नि।
नजानु नै जानु न अनि त्यो 280मा आउँदैछ त, म त अलिक गाह्रै हुन्छ दिदी 280मा त।
जान्न, मलाई दुइटा चाहिएको भएर पो भन्यो के अरे।
यसको दिदी तपाईँलाई ठ्याक्कै रेटै 340 हो कसम, योभन्दा मुनि म जानु सक्दिनँ क्या, ठ्याक्कै हो क्या।
हुन्छ,
जसलाई जे सोध्नु 340 यसको रेटै। 17 किलोमिटर भन्ने मामुली होइन नि त, टाढो हो क्या। तर तपाईँलाई त त्यो त राम्रो अफर आएको छ, लिनु के, एक्सेप्ट गर्नु, फोन गर्छ भने।
दुइटा चाहिने भएर हो के।
म त अनि त्यो अलिक घाटै हुन्छ क्या, म त सक्दिनँ नि त्यो
हुन्छ घाटा त अरूलाई घाटा नहुने तपाईँलाई घाटा हुन्छ।
होइन। अब उनीहरू तलतिरै बस्ने मान्छे हुन्छ नि त हजुर दिदी, त्यस्तो हो।
के बोले के बोले भाइ?
आफै सोच्नुहोस्, तलतिरै बस्ने मान्छे हुन्छ क्या।
त्यो त अब अफलाइन गरेर गयो भने लाटो सिधा यो इनड्राइभहरू नचलाउनलाई मात्रै
तपाईँ नि लाटोको कुरा नगर्नु, हामी जहिले रेट हेरेर जाने हो।
रेट हेरिराखौँ त मैले नि।
340 यसको रेट है। तपाईँलाई अघि सुरुमै मैले भने नि आउनु बित्तिकै, मैले नलगे पनि जानुहुन्छ नि 340मा चाहिँ ठिक्क मलाई पनि हुन्छ होइन। भरे आउँदाखेरि मान्छे भेट्छ भेट्छ त अलग कुरा हो, तर जानलाई ठिक्क हुन्छ 340। अनि ऊ चाहिँ अब एक्सेप्ट गर्नुहुन्छ नि ठिकै छ, ऊ जहाँ तलतिर बस्ने मान्छे हुनसक्छ नि त। यसमा त म केही भन्दिनँ, किनभने यत्रो टाढो त 280मा त नो वे, डिस्कसन गरेर बस्न सकिँदैन।
हस्पिटल जानु पर्यो।
हरिसिद्धि क्यान्सर हस्पिटल जाने हो, हरिसिद्धि क्यान्सर हस्पिटल जाने हो, दुईजना छन्,
को दुईजना?
उहाँ र खोइ एकजना दिदी हुनुहुन्छ क्या।
कति उठ्छ?
खोइ 17 किलोमिटर रहेछ उहाँकोबाट, इन्डियाबाट ठ्याक्कै 280 मात्रै देखाइरहेको छ।
380 मात्र?
अँ ठ्याक्कै 17 किलोमिटर छ क्या ठ्याक्कै।
हामी घटाउने नि होइन बढाउने नि।
म अहिले हामीले गर्ने हिसाबले चाहिँ 200 340 भेट्छ भनेको मान्नु हुँदैछैन क्या। ठ्याक्कै 17 किलोमिटर छ हरिसिद्धि।
अघि झन् 45मा आएको हो,
अघि 245मा आउनुभएको अरे,
हिजो बरु 70मा आएको हो।
340 भेट्छ।
340 भेट्छ ठिक्क क्या। मैले त्यो अनलाइन रेटै तोकेर जाने ला के अरे जानुहुन्छ भने लाने हो होइन भने सकिँदैन क्या, त्योभन्दा मुनि त घाटा हुन्छ नि त हामीलाई पनि होइन।
त्यही त।
340 ठ्याक्कै रेटै हो। अहिले जति फायर के अरे फेयर रेट देखाएको छ नि इनड्राइभमा, त्यो त सकिँदैन, कम गाह्रो हुन्छ, भरे मान्छे पाउँदैन होइन।
क्यान्सर हस्पिटल होइन त्यो? अँ, त्यहाँबाट त पाउनै गाह्रो हुन्छ।
ठिक्क 340 हो भने दिदी जाउँ होइन, अब तपाईँलाई पनि घाटा नहुने, हामीलाई पनि घाटा नपार्नुहोस्। हुन्छ। 100, thank you. यो पनि राख्नु हुन्छ, हस् thank you. म त दिन्छु लिन्छु त, पाएको चिज त छोड्दिनँ। न्यु रोडबाट 17 किलोमिटरको 245मा जान खोज्दै थिए मान्छेहरू, 4 किलोमिटरको 110मा ल्यायो, 100 रुपियाँमा लिएको खासमा 10 थप दिनु पऱ्यो। 340को राइड 245मा अरे हो गड। ठिक गाह्रो छ नि यार आजभोलि काम गरी खान, के भन्ने यार। 69 को राइड है हजुरहरू, 69को राइड आजको दिन। सर्दी लाग्यो मलाई यार, चिसो लाग्यो। हाम्रो सर किन आउनु भएन, यो त अनि लास्ट गाह्रो भइगयो नि यार, तनाव भइगयो नि यस्तो पाराले त, एकजनाले नै समय खाने हो भने त। यो हो नमुना टोलमा, टोल प्रवेशद्वार गेटमा के तपाईँ कहाँ लोकेसन हान्नुभयो त्यहीँ हो। ए मेरो प्यासेन्जर आइसक्नुभयो। हजुर, अरू हजुर हुन्छ। मिलन चोक होइन? फेरि पानी परेर बर्बाद भयो माका। यस्तो धेरै आज पानी किन 3-4 चोटि यो लाउँदै खोल्दै गर्नु लाउँदैछ आज मलाई। हेत्तेरीको खत्तम बनाएको नि यार। अब छुट्टी गर्ने टाइम लगभग 2 घन्टा जति काम गर्नु दिएको भए हुन्थ्यो यार। हेत्तेरीको खत्तम भइगयो नि साला। के हावा तल पानी परेको है आज। छ्या। क्यामेरा त राख्नुपर्छ है साथीहरू, क्यामेरा अब क्यामेरा चाहिँ म राखेँ अब साथीहरू ल, अहिले हुँदैन भरे। यस्तो छ अवस्था, यस्तो छ। हाहाहा। रात परिसक्यो, यता चाहिँ पानी परेको रहेनछ। भर्खर क्यामेरा मैले ओपन गरेँ। कहाँ छु म अहिले भने चाहिँ भङ्गाल।
हेलो।
हेलो। ल यस्तो अवस्थामा छु है साथीहरू, लास्टै भिजेको छु। अब छुट्टी गर्छु होला सायद, के गर्ने यार, पानी परेर खत्तम भयो। यस्तो म क्यामेरा बोक्छु है साथीहरू, यसमा म क्यामेरा बोक्छु। फोन अलरेडी प्लास्टिकमा छ। रेनकोटको यहाँ यस्तो छ है हालत, के भन्नुहुन्छ तपाईँहरू, यस्तो छ यो हालत। रेनकोटको झोला यो यहाँ राख्ने हो, अनि यो चाहिँ यहाँ हाल्ने हो। लास्ट गाह्रो भयो यार, कसम साथीहरू, लास्टै गाह्रो भयो। के गर्नु अब, मेरो त इनड्राइभ मात्रै हो यार, पठाउ चलाउन छोडेँ है मैले साथीहरू ल। किन भन्ने प्रश्न पक्कै पनि गर्नु होला होइन, प्रश्न गर्दै गर्नु होला। सबैको प्रश्नको जवाब म एकैचोटि दिनेछु। म इनड्राइभ मात्रै गर्दैछु है त आजदेखि चाहिँ। ल पानी यस्तो छ साथीहरू। ए अन्त कहाँ यार, ओ my God, यस्तो छ पानी हालत यार साथीहरू, के गर्ने होला, के गर्ने होला है। आज म कति बजी काममा निस्केँ, 7 बजेर 12 मिनटमा मेरो फर्स्ट राइड उठेको थियो है त। बिहानदेखि पानी परेर यार एकैछिन दिउँसो 12-1 बजीतिरदेखि होला भ्लग गर्न सुरु गरेको, लास्टै बर्बाद बर्बाद। 7:30 पनि भएको छैन, म टाउको दुखिरहेको छु यार, झ्याप झ्याप। यो बाँसबारीमा छन् हामी, रुम जाने नजिकै पर्छ यो करुणा हस्पिटल, ट्याक्कै रहेछ। म यसलाई एक्सेप्ट गरौँ क्या हो यार, लियो भने त रुम जानुपर्छ यार, 2 किलोमिटर जाने ठाउँ हो। पिकअप लोकेसन त 2 किलोमिटर छ त यार। दे लियो भने जानुपर्छ लिनलाई, अनि रुम टाप हानिदिनुपर्छ, टाप लिइहाल्छ कि त। 7 मिनट टाढा छ मेरो, लिँदैन यसले, किनकि म टाढा छु, बहुत दूर है। और एक बार, और एक बार चान्स दो।
नहीं होगा तो कोई बात नहीं, नहीं लिया है कोई बात नहीं। अब मलाई एकदमै टाउको दुखिरहेछ, काम गर्दिनँ यार म, कसम लास्टै टाउको दुख्दैछ यार।
ल तेरो आज टाइम ढिला भइगयो होइन।
धेरै चिसो लागेछ यार, चिसो लागेछ सरहरू। अब रुम जानुपर्छ। अब आज जे जति कमायो कमाए सक्यो, धेरै नगर्ने यार। छ्या, अब के पनि लाग्दैन रुम जानलाई, हिसाब गर्ने चल्दिने हो। पुरै टाउको दुखिरहेछ कसम यार। 500, 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 50, 70, 90, 100, 3605। जम्मा 3605 कमाएछ है त। उता बाहिर नजाने, रुमको आयो भने लाने हो। मिल्सबेरी
बारी पाक्दैहाल्यो टाइममा भयो।
3605 है त साथीहरू,
मेरो पनि भोलि स्कुल। ओ मेरो एक्जाम सिद्धिसक्यो आज गाई जात्रा अनि।
3605 कमाएछ यहाँ। इनड्राइभमा सर्भिस चार्ज हेरौँ है त, 343। ल यहाँ हेरौँ है, 343 सर्भिस चार्ज काटो। इनड्राइभ मात्रै हो, अब के गर्नु होइन, आजदेखि इनड्राइभ मात्रै गर्ने हो, पठाउ सठाउ नगर्ने हो। 3605 जम्मा। 3605 माइनस 343 सर्भिस चार्ज। आमा कत्रो काटेको यार। ल माइनस खाना 100, ल माइनस पेट्रोल 550, ल 2612 रुपियाँ कमाएछ। सबै खर्च, सब खर्च कटाएर चाहिँ 2612 कमाएछ है त आज। भनेपछि म 7 बजेर 12 मिनटमा काम निस्केको, 7:30 हुन लाग्यो। भनेपछि 12 घन्टा खटेछ हौ। आम्मामा 2600 त त्यही पनि कमाएछ यार। टाउको नदुखे भए काम गर्दै साथी हो, टाउको दुखिरहेछ हौ कसम यार। ल 2612 चाहिँ जम्मै खर्च सर्च कटाएर चाहिँ बसेछ है त साथीहरू, त्यति चाहिँ बसेछ होइन साथीहरू। अब रुम जाउँ है साथीहरू, बहुत धेरै कमाउन सकिन, टाउको दुखिरहेको छ कि। ल 12 घन्टा काम गरेछ है त साथीहरू आज 12 घन्टा काम गरेछ साथीहरू। ल यस्तै यस्तै पठाउ भ्लग, सरी इनड्राइभ भ्लग हेर्ने इच्छुकले चाहिँ यो च्यानललाई चाहिँ अन्तिममा सब्सक्राइब गरेर मात्र छुट्नु होला है त। सो एभ्रिवान, अब भने हामी छुट्नेछौँ, फेरि पनि भोलिको भ्लगमा हामी भेट्ने नै छौँ। त्यतिन्जेललाई चाहिँ म सुत्न जाँदैछु। तपाईँहरूलाई पनि म के भन्छु भने शुभरात्रि, शुभ सपनी, सम्पूर्णलाई गुड नाइट है त। सम्पूर्णलाई गुड नाइट एभ्रिवान।